Welcome back to new day and new vlog है। मेरो देश तथा विदेशमा छरेरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार अनि जोडले स्वीकार गर्नुहोला साथीहरू। I hope सबैजना आरामै हुनुहुन्छ होला। मेरो देश तथा विदेशमा छरेरहनुभएका सम्पूर्ण मित्रजनहरू, परिवार, वाइटी फ्यामिलीहरू है, आजसम्म तपाईँहरूले माया साथ सपोर्ट दिनुभएको छ। आगामी दिनमा पनि माया साथ सपोर्टको कमी हुने छैन भन्ने आशाका सहित न्यू डे एन्ड न्यू भ्लगको सुरुवात गरेको छु साथीहरू, त्यो पनि स्कुटीबाट है। आज चाहिँ अलिकति भिन्न तरिकाले चाहिँ भ्लग स्टार्ट गर्न मन लाग्यो, त्यही भएर चाहिँ स्कुटीबाट भ्लग स्टार्ट गरेको छु साथीहरू। I hope सबैजनाले माया साथ सपोर्ट चाहिँ दिन बिर्सिनु हुने छैन। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन अल पनि क्लिक पारेर जान सक्नुहुन्छ। अनि एउटा कमेन्ट पनि छोड्न नबिर्सिनु होला। त्यो कमेन्टको मार्फतबाट म पनि तपाईँहरूको च्यानलमा आउनेछु है। हेलो दिदी। ल टोलीहरू आज पनि जङ्गलतिर लागिसक्यो। दुईवटा स्कुटीमा चारजना, एउटा अटोमा पाँचजना गरेर चाहिँ नौजनाको टोली चाहिँ हामीहरू जङ्गलतिर जान लागेका छौँ च्याउ खन्नको लागि। अस्ति चाहिँ लिएर आएर उरेर त्यो खाइएको हो। च्याउको खाने कमी त थिएन साथीहरू। यो वर्ष च्याउ खाएको खाइ खाएको खाइ छ, तर पनि फेरि घर सुतेर बस्नुभन्दा बरु जाऊँ न त भनेर उरेर चाहिँ जान लाग्यौँ हामीहरू। अनि त्यही भएर चाहिँ साथीहरू जङ्गलको भिडियो कस्तो हुन्छ के हुन्छ, अस्ति चाहिँ अलिअलि च्याउ भेटेको थियो, आज चाहिँ च्याउ भेटिन्छ कि भेटिँदैन हेरेर साथ दिनु होला। माया सपोर्ट चाहिँ कमी नहोस् है। Stay tune, I love you all. कोमललाई जस्तो भयो भने तपाईँहरूलाई चाहिँ केही हुनु भएन। मेरो भ्लग हेर्नुहुन्छ कि नै अङ्कल?
हेर्छु।
ल ल च्याउ गर्ने टोलीहरू निस्किसक्यो यहाँबाट। 1 2 3 4 5 6 7 8 9 जना, 9 जना टोलीहरू च्याउ खुवाउन निस्किसके ग्वालेहरूसँग। ल टोलीहरू एकचोटि हेलो गर त सबले। ल ल
हेलो, च्याउ खोज्न जान लागेको हामी त।
कता हो जाने फेरि? नाइके त हाम्रो भाउजू हो क्या वनतिर जाने,
नाइके त यहीँ हुनुहुन्छ।
6 किलोमिटर रहेछ नि मुलाबारी।
नजिकै के नि टोलीहरू।
कस्या पो हात टोलीहरू त। अरू माथि जाने त हुन्छ, माथि पनि माथि हामी अस्ति सरहरूले गएको थियो
ए कताबाट यताबाट जाने?
त्यो तिर्खले के भन्छन् नि।
बाख्राहरू पनि हाम्रा साथीहरू छन् है यहाँ साथीहरू।
पहिला त देखिरहँदै पछिबाट त अनि खुबै यसो भिडियो हेर्तिर त अनि बेग्लै सल्लाह गरेर रहेछन् भनिराख्नुहुन्थ्यो भयो।
ए माथि त हुन्छ होला दिदी, उता पनि तल जानु आफ्नो तर केटाहरू भएको
भिडियो एडिट गर्ने बेला बल्ल देखिने मैले त।
भिडियो एडिट गर्ने बेला बल्ल देखेर कि हामीलाई देख्नु भएको त सल्लाह गरेर पढ्नुहुन्थ्यो।
म भिडियो बनाउन ठिक्कै थियो अनि।
कहाँ जाँदा आउने आज मिस जानु
ल्याएन।
खै यहाँ के दाजु त्यो कति त्यो खन्द मान्छे गइरहेको हुन्छ त।
चप्पल यहाँ यसको ल्याएको छु झन् अलिक सजिलो हुन्छ कि भनेर।
खाने भन्दा पनि रमाइलो लाग्छ कि हजुर।
म झन् बिहान यति
बुवालाई उनी त उता र
यहाँको त पुरै प्योर झोला रहेछ त हो।
बाबुलाई बोक्दै
पानी बोतल
झोलालाई बोरालाई सिमेन्टको बोरालाई स्पेसल त यहाँको पो रहेछ त साथीहरू।
बाबुलाई बस्यो अमेरिकन झोला आयो। कहाँ पुग्नु भयो तपाईँहरू, कहाँ जाने हो भनिरहन्थ्यो।
त्यस्तै लगाइरह कसले
जङ्गल जानु लाग्यो भने आरुषले जङ्गल जानु लाग्यो भने मामा घरको जङ्गल हो रे फेरि।
हाम्रो नानीले झन् आफू मात्र घुम्न जाने, मलाई नलैजाने भन्थ्यो,
हुन्छ के त गर्नु खानु उनीहरूलाई
जङ्गल मामा घरको जङ्गल हो रे, रुकुम जानु लाग्नु भएको छ भन्छ
गाली गरे।
माथि पुगेको छ।
मलाई।
आज त केटाकेटीको त छुट्टी होला त नानी।
हजुर
तपाईँहरू कता जानुभएको छ?
छुट्टी छैन र?
छुट्टी छ तर घर हेर्ने मान्छे छैनन् के, मम्मी बिरामी, अनि त्यसपछि सानो भाउजू र दाइ फेरि अस्पताल, सानो दाइ फेरि बिरामी भएर आउनु भएको के, त्यही भएर अस्पताल जान्छन् कि।
तल धरेर ए म त स्कुलबाट ल्याउनु जान्छ, म त छुट्टी होला।
होइन हेर्ने मान्छे भएको भए त आनन्दै हो।
कहाँ गाडी
आज बिदा, मम्मीले सक्नुहुन्न कि बिरामी भएर।
सबभन्दा आमा बिचरा आइहाल्नुलाई जाए।
अब च्याउ कतिको भेटाउँछौँ के गर्छौँ अनि भिडियोमा हेरिरहनु अनि तपाईँहरू मुख रसाएर बस्नु होला है। एकछिनपट्टि भेटौँला है।
अब एकछिन पछाडि भेटौँ।
अहिले पछि फेरि
नपर्छ।
अहिले उकालो चढ्ने बेला फेरि मेरो त परानै फुत्किन्छ क्या साथीहरू। उकालो भनेपछि त म फेरि खुत्रुकै हो, माथितिर जाला भने तलतिर झर्छ मेरो खुट्टा त।
सबैको हो परान फिटकिन त।
घामे घाम हेर घाम।
कहाँको नानी?
मान्छेहरू पनि कहाँ गए खै कुन्नी, कोही चालै गर्दैनन्। जङ्गलमा मलाई एक्लै छोडेर गए, यो मोटो हिँड्न सक्दैन भनेर। कहाँ गए कहाँ गए? यति च्याउ भेटाएको छु साथीहरू, जङ्गलमा देखेर डर लागेको छ। घाँटीका सिक्री सिक्री पनि निकालेर झोलामा हालिसकेँ, चोट लाग्छ कि भनेर डरले। ओइ ए अङ्कल, ओइ कोही चालै गर्दैनन् साथीहरू, म एक्लै छु यो जङ्गलमा। ए फुपू आउनुभयो? सारा जङ्गल छानमान पारेर साथीहरू खुट्टा दुखेर यहाँ कस्तो भएको छ कस्तो भएको छ। एकचोटि ल्याएर अनि त्यसलाई बिनेर अनि त्यसलाई फेरि कागजमा राखेर अनि फेरि जङ्गलमा टिप्न निस्केको हो। फेरि निस्केर पनि यति त गराइहाल्यो। हजुर ए यति भयो साथीहरू। हामी चाहिँ लगभग 10 बजे आएको हो। 11 12 1 2 2 बज्यो, 4 घन्टाको च्याउ है। 4 घन्टाको साथीहरू, 4 घन्टाको सङ्घर्ष। जङ्गल में मङ्गल हे भन्ने कहाँ सजिलो छ र। दिनदिनै यस्तै हिँड्ने भने त दुब्लाइन्छ कि क्या। च्याउ खोज्दा खोज्दै थाकेर साथीहरू म त यहाँ बसेको छु। यस्तै हिँड्ने डेली यस्तै हिँड्ने त म त दुब्लाउँछु क्या, मेरो त भुँडी घट्छ क्या हो साथीहरू। यो च्याउको नाम के हो थाहा तपाईँहरूलाई? थाहा छ भने भन्नुहोस् है। टोलीहरू 9 जना आएको थियौँ, 3 जना हामी यहाँ छौँ, 3 जना कता छ उतातिर गएछन् रे, अर्को 3 जना फेरि उतातिर गएछन् रे। टोलीहरू सब बाँडिएका छन् साथीहरू, टोलीहरू सबै बाँडिएका छन्, को कता को कता गएर हैरान छ। यो दोस्रो लटको च्याउ है। पहिलो लटको च्याउ त बिनेर घारीमा झाडीमा लुकाएर मान्छेले देख्छन् भनेर दोस्रो लटको च्याउ। यहीमा पनि एक साग त भइरहेछ मलाई। गाह्रो छ हो साथीहरू। अब खासमा चाहिँ जङ्गल हिँडिरहने मान्छे जस्तो भइदिएको भएपछि चाहिँ ठिकै हो है। म चाहिँ जिन्दगीको पहिलोचोटि हो यसरी दोस्रो पटक च्याउ खोज्न आएको। जिन्दगीको दोस्रो पटक च्याउ खोज्न जङ्गलमा आएपछि अनुभव मजाले बटुलेको छ। ओइ कहाँ गयौ? 9 जनाको टोलीमा 3 ठाउँ बाँडिएको छ। को कता को कता को कता। बाँडिन त बाँडिएको होइन, सँगसँगै गएको हो, तर क्या गर्नु, एक्ला एक्लै हिँडेपछि धेरै भेटिन्छ अरे के। लट्ठी कहाँ गयो लट्ठी? यो फेरि लट्ठी हो क्या, कोट्याउने। कोट्याउने भन्नाले च्याउ कोट्याउनु त होइन, यसो रुखहरू पन्छ्याउने, आँखा घोच्छ नि त। यहाँ फेरि पुरै कस्तो थाकलको जङ्गल छ, थाकलले फेरि बिजाउँछ नि। थाकल भन्नेलाई कसलाई थाहा छैन, म बन्न हिँड्ने मान्छेलाई त थाहा छ, तपाईँलाई थाहा नहोला र। थाकल हजुर छ आए। यस्तो डाँडामा पनि के च्याउ हुने हो, यस्तो कन्टालपुर डाँडामा। अब बगालहरू गएपछि फेरि पछि पछि जानै पर्छ। यस्तोमा त देउले भएको भए हुने क्या है।
अझ उही उही मात्र
बोकालो यहाँ कताइदियो तपाईँ
अनि उही उही तपाईँहरूमा
1 2 3 4 5 6 जना आए, अब 3 जना आउन बाँकी छन् है।
ऊ हेर न अझ
हामी दुई बातमा डाँडा बस्ने बस्थ्यो हामीले नि, भुइँमा डाँडा
हाम्रो च्याउ
भेटारे त टन्नै।
ए त्यहाँ थियो अलिअलि।
त डाँडा झर्नु यहाँ
अन्टी र म त
भेटाइपर्नु
अन्टी र म त धौ भयो, हामी त निस्कियो।
गएर चिल गरेर म त
हजुर
आफूलाई
हेर्न उठ्न नसके। आइज भनेको छु।
बोलाएको त बोल्दैन, बोल्ने कि
बोला त कहाँ सुन्ला र, अब कहाँ छन् कहाँ छन्, फोन गरे आइज भन्यो।
योभन्दा धेरै च्याउ ल्यायो भने फेरि राम्रो हुन्न क्या।
यस्तो हो कि अङ्कल, खासमा चाहिँ यहाँ रहर लाग्छ र टिपिन्छ, घर गएपछि खाइसकिन्न अनि खेर लाग्छ। हिँड।
घर गएपछि फेरि अरू जाम भन्यो भने जाने लागिजान्छ।
फेरि जान आउन मन त लागिहाल्छ।
तर उहाँ जाने के अरे?
मङ्गलरी।
मङ्गलरी भन्दा पनि उहाँ जाने हो।
कहाँ? कहाँ?
झर्ना।
हामी पर गएर त्यहाँ गइरहनु त्यहाँ पर गइरहनु झऱ्यो
धर्ना।
के सर्नेको पर गयो भने त के
झर्ना त्यो बगाले च्याउ हुन्छ
हामी पालो जान अस्ति हामी गएको पालो जान
धर्नाको वन पनि जङ्गल अप्ठ्यारो छ, हिँड्न।
पर गइरहनु हो, त्यो गइरहनु थोकरी।
म त गएको छैन जानु त।
राख न नि।
खाने हो।
फाल्ने फाल्ने फाल्ने।
टिपेर गयो।
लग्ने होइन नि हामीले।
धर्नाको वन त अप्ठ्यारो छ होला।
त्यहाँ उसको त्यो खुमेको घरमा होटल दोकान गर्छन् नि, हो तिनीहरूले त त्यहीँ गएर ल्याउँछन् कि बगाले च्याउ।
बगाले च्याउ त्यो के अरे त्यो के अरे बासु च्याउ कि बासु
तिनीहरूको त पोरो तिनीहरू बोराबाट ल्याएको कि।
बासु च्याउ त उता जानु।
मङ्गलेरीको वनमा वन सजिलो रहेछ क्या।
सजिलो छ, भस्मै गर्मी हुन्छ नि त्यहाँ फेरि।
फेरि कोट्याउन पर्ने के बढी।
धार दुखिहाल्छ कि।
कोट्याउँदा मैले यस्तै देखेको थिएँ, तर उप्रबाट चाहिँ ऊ थियो, टिक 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 थियो।
मलाई के हो नि थोथरो हुन्छ।
त्यो नखाने हो, भङ भङ थिएन कि उप्रबाट त्यो ट्याक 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 पऱ्यो अलिअलि थोप्ला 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 थोप्ला। तिन चौडा यस्तै थियो ठुलो ठुलो।
बहिनीले गुवाती भेट्नु मैले गुवाती हाले सुइरा पनि टिप्न त्यो छाता भुइँमा टिपेर राख्न त हामी बेला
खाने हो कि होइन
खाने हो भने हेरेर गइरहनु भेटाउने
कम
तातो सबै गर्छ कि तर पुरै बाफा छ, तर तातो हुन्छ पोस्नाले।
भेट्नु भएको छ।
त्यस्तै खान्छ।
प्याच्च गर्छ क्या यस्तो गरेर।
पोस्नाले पुरै कथा छ तर तातो
तिनीहरू अहिले एकछिन बस्ने होला नि, बत्ती जाने कि एकछिन
पर हुबा चौपाइ गरेर बस्नु नानी।
त्यहाँ चौपाई छ।
पारी के हुल भरे क्या यो आउँछ पानी खाने अब 3 बजे
अँ अँ 3:30, 2:30।
2:30।
2:30 अस्ति हामी 2 बजी हो माथि डाँडा 2:30 हो कि 2 बजी माथि निस्केको डाँडा त्यहाँ बसेर एकछिन अनि फेरि हामी बाटै बाटो
सबसे धेरै च्याउ कसले भेटा खायो?
च्याउ बिनेर
हजुरले।
सबसे धेरै च्याउ त अङ्कलले भेटाउनु भयो, त्यसपछि भाउजू, त्यसपछि जानका। हुन त अघिका टोलीहरूले कति भेटा खान् के त।
3 बजे भेट खानु
अझै त्यहाँ टोलीहरूको अझै देखाएको छैन नि त।
हात तल गएपछि अलि गइरहेको गएपछि त्यो तल गइरहेको गएपछि बल्ल बाटो झरेपछि बल्ल अलिअलि हिँड्नु भएको छ खुट्टा कस्तो हासिल गरेर आज तर माथि
नभेटाएर
आज त के होला र, भोलि पो होला हेर बाजा बज्छ।
अस्ता हो आएन अस्ता त्यो टोलीको हलुरी होइन यस्तो गर्क्याउने होइन आटो गाडी गर्छु कि
भोलि त कति बाजा बज्छ देखिनुहुन्न त।
हजुर।
भेल्तेर भेल्तेर गरेर हिँड्दा होला।
देखाउनु न देखाउनु।
आज त मैले खासै च्याउ भेटाएन। दुई बहिनीको च्याउ यहाँ राखेर उरेर, एउटा मेरो एउटा दिदी। टोलीहरू चाहिँ यसमा जानु लाग्यो। यस्तो खतरनाक यिनीहरू त भिआइपी हो नि के, भिआइपी। यस्तो भिआइपीहरू त पुरै गाडीमा ल्याउन आउँछ क्या र, हामी जस्तो थोरै स्कुटीमा हो। भिआइपी हो कि यिनीहरू त। हामी चारवटा चाहिँ स्कुटीमा। सिमलतारा बजारमा आएर पानी सानी पिएर हो र अब निस्किने। भिआइपीहरू गइसक्यो अगाडि गाडीमा, सेकेन्ड भिआइपी जान लागिसक्यो, थर्ड भिआइपी चाहिँ हामी बस।
हिँड।
हामीहरू चाहिँ सिमलताराबाट निस्किसक्यौँ साथीहरू, जङ्गलबाट च्याउ खोजेर। यिनी कुकुर अघि नअघि हामी जाइमिला बहिनी यहीँ सुतिरहेको थिएँ, अहिले पनि यहीँ सुतिरहेको छन्। भिआइपीहरू गाडीमा गइसके, सेकेन्ड भिआइपी अगाडि अगाडि गइरहेछन्। हामी चाहिँ मौसम हेर्न साथीहरू, मौसम मौसम मौसम। च्याउ चाहिँ यहाँ तल झुन्डिएको छ है। त पनेर जान्छस्?
बाबु यहाँ हो आइपुगेर एकखेर कति बज्यो?
3:15। त्यसो भए तेरो घर पकाए।
पन्ध्र गएपछि फेरि अब साँझ भात खाएर आइहालिन्छ। त्यही छोडेपछि त त्यही दिदी घर खाने भनेर आए पनि हुन्छ। यस्तै रह्यो है साथी आजको यात्रा, आज पनि जङ्गलतिर। ल त अनि कस्तो हुन्छ के हुन्छ फेरि म हजुरहरूलाई अपडेट गर्दै गर्छु है।
च्याउ पनि थोरै छैन नि त, धुन गएर धुन राखिहाल्ने हो।
अस्ति लागेको भन्छ सक्छ आज रनिङ भने।
हजुर।
अस्ति त्यो खाइसक्यो के भन्नु त दिदीले।
अस्तिको च्याउ हिजोसम्म खायौँ, अब आजको च्याउ कति दिनसम्म खाने हो?
सक्छ बुढो अझ खाना छोरालाई।
अझ बड्कामा अझै छ।
यति यति च्याउ आयो है साथी, यो जानकाको च्याउ हो यो यो चाहिँ हाम्रो भाउजूले आज टिप्नु भएको च्याउ।
यो मेरो च्याउ हो।
त कति खाने, हामी बजारमा बस्छौँ फेरि पनि गाउँका मान्छे जस्तै च्याउ खान्छौँ है हामी त।
अहिले चाहिँ खान गएन,
पोहोर साल कस्तो भएको थियो नि च्याउ खोज्न नगएर हामी
गएन।
खान पाइएन।
हेर्नु न कति माया लाग्ने
जाम जाम भयो, जाम्ला जाम्ला भन्दा भन्दै गइएन। भनेपछि त अब के गर्ने हो के गर्ने हो भन्दै
सल्लाह गरेर
मेरो बाबु।
भन्दै
भन्नुहुन्थ्यो, म फेरि जहाँ राख्नु
हिजो म खाना खाएर कति छिटो खाना खाएर हतार हतार भएर गएँ नि डरले।
अनि के गर्ने के गर्ने नि त।
कुन गर्न पछि फेरि यहाँले जाने के गर्ने घरमा अबेलामा यतिर खाना पकाएको छैन भन्यो। फेरि नानी छोराको
ए धुन बस्ने हामी अनि
अचार बस्नलाई पकाइदिइहालेर छिटो भन्यो खाना।
आजको च्याउको चाहिँ यति रहेको छ है साथीहरू, देउकै हो जानकाको च्याउ।
चाहिन्छ गएन
यो के
बहिनी हो कि देखुन गएर आएको
जसले देखायो कि त्यो
यति धेरै च्याउ है साथी, कम त हिँडे होइन, कम त हिँडे होइन जङ्गलमा। हे भगवान्, किन फाल्यो त त्यो?
यो
त्यो अलि राम्रो छैन कि भनेर के
किन
उसमा हाल अनि मल हुन्छ के, बारीमा नफाले तरकारीमा फाल,
अरे तरकारीमा
तरकारी हाल्नु, तरकारी मार्छ
घुजा घुजा पारेर।
मार्छ
मार्छ हो र, मार्छ
अस्ति म त हाल्दैन नि त सबै। अनि कम त हिँडे होइन साथीहरू, जति हिँडे पनि ल्याएर आइयो च्याउ यति छ।
परेला मार्छ र।
हामी ठिक्क बाहिर निस्क्यौँ नि, अनि केले त्यस्तरी हाँगा भाँच्या होला
कहाँ
के अरे उसमा?
माथि
हजुर खोलामा
खोलामा त हाँगा भाँचेको
हाँगा भाँच्यो माथिबाट। म त अचम्म माने त्यो मान्छे साँच्चै केही भएन, सट्टै यत्री जामुनाको हाँगा। अनि फेरि जहाँनिर म गएको थिएँ नि यो च्याउ हो, म चिरा भएन।
जाम हाँगा त चिरा बनी म त तालो अङ्कल भयो नाति
वनमा भएको इन्सिडेन्टको कुरा गरिरहेको छैन, इन्सिडेन्टको बारेमा।
अनि मान्छे चारै आधाबाट स्वाट्टै हामीहरू माथि उक्ल्यौँ ठिक्क, अनि उताबाट उक्लिनु भयो, पछाडि झ्वार यस्तरी झऱ्यो। म त को आएछ र हाम्रो पछि पछि एकाएक यो हाँगा भाँच्छ भनेर पछाडि फर्किन्छु र त स्वाट्ट हाँगा मात्र खस्यो, मान्छे चाहिँ केही देखेन।
हाँगा कसो देख्नु हो र
हाँगा गुस्सा देखेको र तर चिरेको। हजुर
ठुलो थियो कि सानो थियो हाँगा?
अलिक ठुलो थियो कि दिदी, स्वाट्टै भाँच्यो कि
भाँचेर खस्यो होला।
हाँगा लागेको
हावासम्म केही लागेको थिएन हेर्नु। पछि त म त त्यति नै त म गएको थिएँ च्याउ ल्याउनु, च्याउ अझ दुइटा पुऱ्याएर अनि टिपेर ल्याएँ। पछि त्यहाँ जान्छु है भने हो, हामी ठिक्क माथि उक्लिन लाग्थ्यौँ नि, अनि हेर्नु त कोही छैन, अनि हाँगा भाँच्ची भनेर भन्थेँ त मैले, त्यही बेला हो कि।
वल्लोपट्टि आएको थियो। जान जान
हजुर
बाँदर थिएन, बाँदर ल्यायो कि।
केही थिएन कि दिदी, त्यहाँनिर चालबास के गरेको थिएन। जामुना रहेछ, जामुनाको हो के, जामुनाको हो।
चरा चरा।
हाँगा कसरी भाँच्यो त?
म सिधै माइतबाट मम्मीको घरबाट सिधै दिदीको घर आएको छु साथीहरू। यतैबाट चाहिँ अब च्याउ खाएर जाने भन्ने प्लानिङ छ, खाना खाएर जाने भन्ने प्लानिङ छ। अनि दिदीले चाहिँ यहाँ खाना पकाउँदैछ, म चाहिँ यहीँ छु। अनि आज वनमा गएको साह्रै गाह्रो भएछ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै फेरि कहिले न च्याउ खोज्न जाने मान्छेहरूले पनि यो वर्ष फेरि के को च्याउ खोज्न जान मन लाग्यो मलाई है। मलाई दिउँसो सुती सुती बस्नुभन्दा बरु च्याउ खोज्ने, यसो हात खुट्टा पनि तौरिन्छन्, उ गरिन्छन्, एक्सर्साइज जस्तो पनि हुन्छ भनेर र गएको साथीहरू है। म चाहिँ यहाँ सुतेर लखतरान परेको छु, थकित अवस्थामा छु। अनि मेरो भिडियो चाहिँ कता कताबाट हेर्दै हुनुहुन्छ र यो सालमा कतिजनाले कति कति च्याउ खानुभयो, कति च्याउ टिप्न जानुभयो, हुनसक्छ भने कमेन्टको मार्फत जानकारी दिनुहोला। यदि हुँदैन भने च्याउ खानुभएको छैन, अरूले टिपेर लिएर दिएको खानुभएको छ, आफू जङ्गल जानुभएको छैन भने एकचोटि जङ्गल गएको अनुभव गर्नुहोला साथीहरू है। त्यही भन्दै आजको भिडियो चाहिँ मलाई फेरि भिडियो स्टार्ट गरेपछि भिडियो चाहिँ अन्त्य गर्न मन लाग्छ साथीहरू। त्यही भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउने निदो गरेँ सुती सुती है, थकित अवस्थामा। अनि माया गर्नुहोला, साथ सपोर्ट गर्न नछोड्नुहोला। भिडियोमा चाहिँ स्किप नगरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन अल पनि क्लिक पारिदिनु होला साथीहरू। मेन पोइन्ट भनेको स्किप नगर्नु होला है, स्किप नगरिकन चलाउनु होला है video. Stay tune, I love you all, good night, शुभरात्रि, धेरै धेरै माया, मिठो सम्झना। अब खाना खाएर यतैबाट घर जान्छु म, अनि गद्रकै सुत्छु साथीहरू। बाई बाई, म सुतेँ ल।